नमस्कार। राजबाडी ब्याडमिन्टन क्लब द्वारा आगामी दिनाङ्क 28 र 29 को दिन intra ward number 7 badminton tournament, badminton challenge trophy tournament आयोजना हुन गइरहेको छ। यो माउन्ट कार्मेल स्कुल ग्राउन्डमा, खेल मैदानमा। र यसमा चाहिँ विशेष गरी वार्ड नम्बर 7लाई लिएर हामीले अहिले यहाँ आयोजना गर्न गइरहेको छौँ। र यस टुर्नामेन्टमा चाहिँ जति पनि वार्ड नम्बर 7 भित्रको खेलाडीहरूले यस टुर्नामेन्टमा आफ्नो अंशग्रहण गर्नु सक्नुहुनेछ। र यसमा चाहिँ हाम्रो जम्मा टोटल 5वटा हामीले क्याटेगोरिजमा हामीले यो खेलाउन गइरहेको छौँ। त्यसमा चाहिँ under 15 boys, under 15 girls, mix doubles, men's doubles अनि मेन्स सिङ्गल्स र यो 5वटा क्याटेगोरीमा चाहिँ हामीले यो टुर्नामेन्ट गर्न गइरहेको छौँ। र यस टुर्नामेन्टमा विशेष गरी यस क्षेत्रका अहिले सुरुवातमा यस क्षेत्रका मसिना नानीहरूलाई उनीहरूलाई एउटा प्लेटफर्म दिन, मौका दिनको लागि र यस क्षेत्रमा पनि त्यस्ता धेरै नानीहरू छन् जो खेलप्रति रुचि राख्ने र ब्याडमिन्टन अलिकति एक्सपेन्सिभ, महँगो गेम, एक्सपेन्सिभ खेल गेम भएको कारणले गर्दाखेरि ती नानीहरू चाहिँ प्लेटफर्म नपाएर अघि आउन सकिरहेको छैन जस्तो हामीलाई फिल भइरहेको छ। र त्यही कारणले गर्दा हामीले अहिले चाहिँ वार्ड नम्बर 7 को टुर्नामेन्ट गर्न गइरहेको छौँ। र यसमा त्यस्ता नानीहरूलाई चाहिँ अघि लिएर उनीहरूलाई प्रोत्साहन दिलाउनका लागि चाहिँ हामीले यो विशेष गरी यो टुर्नामेन्ट गरेका हौँ। र यसमै अरू पनि जस्तै भेटरेनहरू भयो है, अब युथहरू भयो, यसमा सबैलाई नै पार्टिसिपेट गर्नु सकोस् भनेर हामीले यो 5वटा क्याटेगोरी राखेका छौँ। र विशेष गरी अन्डर 15 अनि बोइज अनि गर्ल्समा चाहिँ यो अलिकति तपाईँहरूले ध्यान राखेर सुनिदिनु होला। अन्डर 15 बोइज अनि गर्ल्समा चाहिँ हामीले एकदमै निःशुल्क, अर्थात् रेजिस्ट्रेसन गर्दाखेरि कुनै पनि हामीले एन्ट्री फी राखेका छैनौँ र नानीहरूले चाहिँ एन्ट्री फी बिना नै यसमा पार्टिसिपेट गर्न पाउनुहुनेछ। अनि मिक्स डबल्स, मेन्स डबल्स अनि मेन्स सिङ्गल्समा चाहिँ हामीले एन्ट्री फी राखेका छौँ। र अब यस क्षेत्रमा विशेष गरी यो राजबाडी एकदमै ठुलो एरिया छ, तर यहाँनिर त्यस्तो कुनै अहिलेसम्म इन्डोर कोर्टहरू अहिलेसम्म बनिएको छैन। र हामीले यसरी नै दुःख सुख गरेर यसरी नै पहिला पनि राजबाडी ब्याडमिन्टन क्लबको तत्वाधानमा चैतन्य पब्लिक स्कुलमा हामीले धेरैवटा यस्तै आउटडोर टुर्नामेन्टहरू गऱ्यौँ। हुन त यसको लागि हामीलाई धेरै म्यान पावरको जरुरत पर्छ, हामीले धेरै खट्नुपर्छ र अब यस क्षेत्रमा अहिलेसम्म कुनै त्यस्तो इन्डोर हल बनिएको छैन र भविष्यमा चाहिँ अब अवश्यै बनिन्छ होला भनेर हामी सबै नै अब एउटा आशा साँचेर बसेका छौँ है। र अब यस खेललाई जति पनि खेलप्रेमी अथवा एउटा समाजको शुभचिन्तकहरू सबैजना नै आएर चाहिँ यस खेललाई मा आफ्नो एउटा अंशग्रहण गरिदिने है, जसले खेल्नु चाहनुहुन्छ अनि जसले अब खेल्नु अब चाहनुहुन्न अथवा सक्नुहुन्न उहाँहरूले एउटा अडियन्सको रूपमा पनि आएर खेलाडीहरूलाई एउटा प्रोत्साहन दिनको निम्ति तपाईँहरू सबैजना यहाँ आइदिनु होला 28 अनि 29 तारिकको दिन। र सबैजना यहाँका युथहरू आज अलिकति अब यहाँ सबैजना उपस्थित हुन सकेको छैन र विशेष गरी स्यामकटेज, लासाबिल्ला, यो Rajbari area, Rosebank, upper Rosebank, lower Rosebank, Rajbari area, Ranihitti, यता लोअर रोजब्याङ्क अन्तर्गत पर्ने महाकाल सङ्घ, आदर्श संयुक्त सङ्घ, यो सबै क्षेत्रहरूलाई लिएर सबैका युथहरू मिलेर चाहिँ हामीले यो टुर्नामेन्ट गर्न लागिरहेका छौँ। र हामीलाई एकदमै पूर्ण आशा छ यो एकदमै एउटा सफलतापूर्वक हामी गर्न सक्छौँ अनि भविष्यमा यसरी नै हामीले गर्दै जान सके हामी ओपन टुर्नामेन्ट पनि यहाँ गर्ने हामी प्रयास गर्नेछौँ। तर त्यसको निम्ति हामीलाई एउटा इन्डोर हलको आवश्यकता पर्नेछ। र हजुरहरू सबैजना जतिले पनि यस च्यानल मार्फत अथवा यस फेसबुक पेज मार्फत तपाईँहरूले यो हेरिरहनु भएको छ र तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको सहयोगको हामी एउटा आग्रह गर्दै हामी सम्पूर्ण राजबाडी ब्याडमिन्टन क्लब तपाईँहरूलाई आग्रह गर्न चाहन्छौँ। धन्यवाद।